उद्योगी व्यापारीहरूले नाफा नगरेदेखि कसरी कर तिर्ने, कर नतिरेदेखि कसरी राज्य चल्ने? हाम्रो राज्यको स्रोत भनेको राज्यका दुईटा चक्का, एउटा कर तिर्ने, एउटा कर खर्च गर्ने। उद्योगी व्यापारीहरूले नाफा गरेपछि त्यो पैसा आफूले मात्रै चलाउँदैन। वीरगन्जलाई हेर्नुहोस् न, बाहिर नजानुहोस् तपाईँ, यहाँ हेर्नुहोस्। वीरगन्ज नारायणी अस्पताल कसले बनायो? निजी क्षेत्रले बनायो, उद्योगी व्यापारीले बनायो। वीरगन्जको ठाकुरराम क्याम्पस कसले दियो? निजी क्षेत्रले दियो। उद्योग यहाँको कन्या मावि कसले बनायो? उद्योगी व्यवसायले बनायो, निजी क्षेत्रले हो। यहाँको ठुलो घन्टाघर कसले बनायो? निजी क्षेत्रले बनायो। कुन यस्तो काम छ जहाँ निजी क्षेत्र अथवा उद्योगी व्यवसायी सम्मेलन छ? यहाँका मठ मन्दिरहरू कसले बनायो? निजी क्षेत्रले बनायो। यहाँको धर्मशाला कसले बनायो? निजी क्षेत्रले बनायो, उद्योगी व्यवसायले। उद्योगी व्यवसायीको सजिलो पोइन्ट के छ भने ऊ पैसामा खेल्ने जात हो। पैसा हुँदाखेरि अरू सर्वसाधारणभन्दा अलिकति गोजीमा उसको पैसा बढी हुन्छ। पैसा बढी गरिसकेपछि अलिकति फुर्तीफार्ती पनि हुन्छ, अलिक राम्रो खान्छ, राम्रो लाउँछ, दान पुण्य प्रशस्त गर्छ, अलिअलि गर्दैन।
अलि दानपुन पनि गर्छन्।
करप्सन हदसम्मको भ्रष्टाचार छ। अहिले त्यो भ्रष्टाचारको रोग स्थानीय सरकारमा सर्यो, स्थानीय सरकारसम्म आइपुग्यो। त्यो करप्सन असाध्यै असाध्यै बढी करप्सन छ, सरकारको हस्ताक्षर नीति छ। र सबैभन्दा ठुलो बिजुली सप्लाई राम्रो छैन। उद्योगलाई उद्योग सञ्चालन गर्न के बिजुली चाहिन्छ होइन? तपाईँ भन्नुहोस्, चाहिन्छ?
बिजुली चाहिन्छ, तर थुप्रो उद्योगीहरूले चाहिँ ट्रङ्क लाइन मार्फत लिएको बिजुलीको बिल तिर्दिँदैनन्,
बिजुली नभई त हुँदैन। त्यो थोप्रो होइन, त्यसको म त्यो आउँदैछु। त्यो पहिले हामीलाई बिजुली चाहिन्छ। बिजुली भनेको हाम्रो कच्चा पदार्थ हो। बिजुली नभई त उद्योग हामीलाई बिजुली नै दिँदैन। उद्योग गर भन्ने बिजुली नदिने मिल्छ? मिल्दैन नि।
या दियो भने पनि झ्याप झ्याप लाइन गएर समस्या हुन्छ।
झ्याप झ्याप दिन्छ, दिनको टाइम सेड्युल दिँदैन, जतिखेर पनि लाइन काट्छ, क्वालिटीको बिजुली दिँदैन तपाईँको। अनि के छ भनेदेखि मेसिन बिग्रिन्छ, अनि काम कसरी लगाउने हुन्छ, सामानको क्वालिटी बिग्रिन्छ। औद्योगिक क्षेत्रमा त वीरगन्जमा आज दिनको 1000 मेगावाट बिजुली इन्डिया गइरहेछ। 6वटा प्रधानमन्त्री आएर यहाँ सही गरेर गएको छ लेबर समस्यामा, तर त्यो केही कुरा हुँदैन नि त। नेताहरूले बोलेको कुरालाई कानुनअनुसार बोलेको कुरा भएन भने कारवाही नहुने बेला आएसम्म यहाँ जे पनि बोलिदिन्छ। एउटा कुरा भन्छु, धेरै लामो कुरा भन्दिनँ, तपाईँ भन्नुहोस्। कपडा आजको दिनमा क्वालिटीको बिजुली, मैले के मागेँ? बिजुली दिनु पर्दैन राज्यले? क्वालिटीको, मैले शब्द सुन्नुहोस्, त्यो झिपझिप जाने होइन, झिपझिप जाने होइन, त्यो भोल्टेज नपुगेको बिजुली होइन, क्वालिटीको बिजुली 24 घन्टा दियोस्।
हजुर हजुर।
हामी उद्योगीहरूलाई हामी ठोक्का भन्छौँ, 2 वर्षमा नेपाल कपडामा आत्मनिर्भर छ। त्यो सानो कुरा हो। नेपालमा यत्रो चोरी भएर कपडा आउँछ, त्यो सबै हामी रोकिदिन्छौँ। यी उत्पादन गरेर नेपाल कपडामा आत्मनिर्भर बनाइन्छौँ, हजारौँ रोजगार क्रिएट गर्छौँ। यति भन्दा राज्यलाई हामीले उद्योगपतिले योभन्दा बढी के भन्ने? हात काटेर दिने? राज्य भनेको सत्तामा जाऊ, कमिसन खाऊ, घुस खाऊ, त्यति मात्रै जस्तो भयो क्या नेपालमा।
भनेपछि अब हामी के गर्ने त्यसो भए?
फ्रस्ट्रेटेड भएर बस्ने, फ्रस्ट्रेटेड पनि नहुने। तपाईँ र म चाहिँ यहीँ बस्ने, यही गर्ने, मेरो देश यही हो, छोडेर जान सक्दिनँ भन्ने मैले गरिरहेको छु नि त। म 70 वर्षको भएँ, काम गरिरहेको छु नि त, गरिरहेको छु। एक दिन राम्रो आउँछ भनेर कल्पना गर्ने, राम्रो अब अनि आउँछ भनेर आश गर्ने, नआए मरिदिने, सकिदिने, यत्तिकै भयो, सकिने।
हामी त्यो राम्रो दिन आउँछ। नमस्कार अनि स्वागत छ तमाम दर्शक र श्रोताहरूलाई रेडियो सीमाञ्चलको सीमाञ्चल बहसमा। म मनोज पटेल पुनः पनि समसामयिक विषयमा छलफलको साथमा उपस्थित भइसकेको छु र आज मसँग अतिथिको रूपमा छलफलमा जुटिरहनु भएको छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद गौतमजी। र यो वीरगञ्जको औद्योगिक क्षेत्रको अवस्था, वर्तमान अवस्था र यसका प्रगतिका सूचकहरू के के हुन सक्छ, अहिलेको अवस्था के छ, यो तमाम विषयवस्तुमा र वीरगञ्जमा जुन यो पानीको सङ्कट देखिएको छ त्यसमा उद्योग वाणिज्य सङ्घले पनि कसरी हातोमालो गर्दैछ स्थानीय सरकार या प्रदेश सरकारसँग, त्यो विषयमा पनि म उहाँसँग जिज्ञासा राख्ने प्रयास गर्नेछु। यहाँलाई मेरो निवेदन छ कार्यक्रम पुरै समय अवधिभरि सुन्नुहोला। सर्वप्रथम म हरि गौतम सरलाई स्वागत गर्न चाहन्छु, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद मनोज बाबु।
सर, यहाँहरू अब उद्योगी व्यापारी भन्ने बित्तिकै मान्छेको मन भावनामा के आउँछ भने नाफाका लागि मात्रै यहाँहरू काम गर्नुहुन्छ, नाफा बाहेक पनि केही जिम्मेवारीहरू यहाँको छ कि, त्यो विषयमा पनि आम श्रोता पब्लिकहरूलाई एकचोटि बताइदिनुहोस् न। यो नाफा सँगसँगै पनि यो सामाजिक सेवाहरूमा पनि उद्योग वाणिज्य सङ्घ कसरी अगाडि बढिरहेको छ?
एउटा तपाईँले भन्नुभयो उद्योगी व्यापारीहरू नाफाको लागि काम गर्छन् भन्नुभयो, एकदम ठिक। उद्योगी व्यापारीहरूले नाफा नगरेदेखि कसरी कर तिर्ने, कर नतिरेदेखि कसरी राज्य चल्ने? हाम्रो राज्यको स्रोत भनेको राज्यका दुईटा चक्का, एउटा कर तिर्ने, एउटा कर खर्च गर्ने।
तिरेको राजस्व खर्च गर्ने, सरकार खर्च गर्ने, हामी तिर्ने। त्यस कारण किन उद्योगी व्यापारीहरूले व्यापार गर्नै पर्छ, उद्योग गर्नै पर्छ, नाफा कमाउनै पर्छ, नाफाको कर तिर्नै पर्छ। तर त्यो सबै वैध हुनुपर्छ, सिस्टमको हुनुपर्छ, कानुन त हुनुपर्छ। हामी कानुन त नाफा गर्छौँ, नाफा जति बढी गरेर राष्ट्रिय पुँजीपति बन्यो त्यति मुलुक समृद्ध हुन्छ। उद्योग व्यापारले नाफा गर्न सकेन भनेदेखि उद्योग धनी हुन्छ, सरकार धनी हुन्छ र राज्य धनी हुन्छ र त्यसकारण यो हो। अब दोस्रो कुरा भन्नुभयो, उद्योगी व्यापारीहरूले नाफा गरेपछि त्यो पैसा आफूले मात्रै चलाउँदैन। वीरगन्जलाई हेर्नुहोस् न, बाहिर नजानुहोस् तपाईँ, यहाँ हेर्नुहोस्, वीरगन्ज नारायणी अस्पताल कसले बनायो? निजी क्षेत्रले बनायो, उद्योगी व्यापारीले बनायो। वीरगन्जको ठाकुरराम क्याम्पस कसले दियो? निजी क्षेत्रले दियो। उद्योग यहाँको कन्या मावि कसले बनायो? उद्योगी व्यवसायले बनायो, निजी क्षेत्रले हो। यहाँको ठुलो घन्टाघर कसले बनायो? निजी क्षेत्रले बनायो। कुन यस्तो काम छ जहाँ निजी क्षेत्र अथवा उद्योगी व्यवसायी सम्मेलन छ? यहाँका मठ मन्दिरहरू कसले बनायो? निजी क्षेत्रले बनायो। यहाँको धर्मशाला कसले बनायो? निजी क्षेत्रले बनायो, उद्योगी व्यवसायले। उद्योगी व्यवसायीको सजिलो पोइन्ट के छ भने ऊ पैसामा खेल्ने जात हो। पैसा हुँदाखेरि अरू सर्वसाधारणभन्दा अलिकति गोजीमा उसको पैसा बढी हुन्छ, पैसा बढी गरिसकेपछि अलिकति फुर्तीफार्ती पनि हुन्छ, अलिक राम्रो खान्छ, राम्रो लाउँछ, दान पुण्य प्रशस्त गर्छ, अलिअलि गर्दैन, दान्य पुण्य पनि गर्छ, राम्रो राम्रो खान्छ, राम्रो लाउँछ।
अलि दानपुन पनि गर्छन्।
पहिले पहिले बच्चाहरूको पढाउने चलन थिएन, अहिले बच्चालाई राम्रो पढाउँछ, अहिले संस्कार चेन्ज भयो। अनि अर्को कुरा के गर्छ भनेदेखि अलिकति यसो गाडी घोडा हुन्छ, त्यसले गर्दाखेरि के के नगर भने उसले सबै आफ्नो दायित्वभित्रको काम गरेको छ। एउटा उद्योगी व्यवसायीको जे दायित्व हो उसको दायित्व भनेको उद्योग गर्ने, व्यवसाय गर्ने, जनतालाई चाहिँ व्यवसायको मार्फतबाट सेवा गर्ने, राज्यलाई त्यस करका मार्फतबाट सेवा गर्ने।
भनेपछि हाम्रा आम दर्शक श्रोताहरूले यो बुझ्नु पर्यो, वीरगञ्ज उद्योग वाणिज्य सङ्घ अथवा वीरगञ्जका उद्योगीहरू यो व्यापार सँगसँगै नाफा सँगसँगै यहाँहरू सामाजिक कार्यमा पनि त्यत्तिकै चनाखोको साथ तल्लीनताको साथ जुटिरहनु भएको छ भन्ने बुझ्नु पर्यो।
थुप्रो गरेका छौँ हामीले। वीरगन्जलाई नि केलाएर हेर्नुहोस् न, वीरगन्जको हरेक सेक्टरमा हेर्नुहोस् त, निजी क्षेत्रले भनौँ उद्योग व्यवसायले नगरेको क्षेत्र कहाँ छ यहाँ भन्नुहोस् त। एउटा रक्त सञ्चारलाई चाहिँ एउटा एसी चाहियो भने उद्योग व्यवसाय कहाँ जानुपर्छ त? यहाँ नगरेको त कहीँ पनि छैन, गर्छ, निजी क्षेत्रले गर्छ। कमाउने वातावरण हुनुपर्छ। गर्ने भनेको तपाईँले र मैले घर बेचेर ल्याएर गर्ने कमाउने होइन, गर्ने भनेको स्वच्छ व्यापार गर्ने हो, स्वच्छ उद्योग गर्ने हो, त्यसबाट कमाएको पैसा राजस्वलाई तिर्ने हो।
अब अहिलेको यो बहस हामी गरिरहँदाखेरि अहिले लामो समयदेखि यहाँहरूकै भनाइलाई पनि हवाला दिने हो भने या डाटाहरूलाई नै पनि केलाउने हो भने लामो समयदेखि वीरगञ्जको व्यापार व्यवसाय अथवा नेपालकै व्यापार व्यवसाय जुन किसिमले फस्टाउनु पर्ने हो त्यो किसिमले फस्टाइ नसकिरहेको अवस्था छ। एकदमै घाटाको मार यहाँहरूले खेपिरहनु भएको छ। अहिलेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष तपाईँ भइसकेपछि वीरगञ्ज करिडोरको औद्योगिक घरानाहरूको कुरा गरौँ, ठुलो ठुलो उद्योगहरूको अवस्था के छ र वीरगञ्जकै साना पनि खुद्रा व्यापारीहरू जुन छन् उहाँहरूको अवस्था के छ, कसरी हेर्नु भएको छ?
राम्रो छैन। जस्तो पहिले म ठुलाको गर्नुभयो, ठुला उद्योग भनेको यो वीरगन्ज भनेको बाह्र पर्सा औद्योगिक क्षेत्र नेपालको ठुलो औद्योगिक हब हो। ठुला उद्योगहरू यहाँ छन्, त्यसलाई तिनवटा चारवटा कुराले सपोर्ट गरेर। हाम्रो भन्सार सजिलो छ, नजिकै छ, काठमाडौँको दूरी छ। उद्योगले उत्पादन गरेर हुँदैन, बिक्री गर्नु पऱ्यो नि त। बिक्रीको नेटवर्क कहाँ छ भने काठमाडौँ छ, बिक्रीको छ, अनि सस्तो जग्गा छ, पानीको अब भोलि के होला थाहा छैन, पानीको झमेला छैन, सस्तो सस्तो जग्गा छ, मजदुरहरू पनि सजिलो छ, कामदारहरू पनि सजिलो गरी पाइन्छ यहाँको लागि। त्यसैले यो औद्योगिक हब भयो। स्पेसल बढी कहिले गरी बढी भयो 2048 सालदेखि जुन खुकुलो नीति आयो, जुन हाम्रो 1996 सालमा भारतसँग चाहिँ व्यापार वाणिज्य सन्धि भयो, त्यो सन्धिले गर्दाखेरि उद्योगहरू विदेशी लगानी पनि आयो, स्वदेशी लगानी पनि आयो, ठुला उद्योगहरू पनि आयो। तर अहिलेको अवस्था कस्तो हो भनेदेखि यो अहिले ठुलो आर्थिक मन्दी छ, मुलुकमा ठुलो आर्थिक मन्दी छ। त्यो आर्थिक मन्दीको सबभन्दा ठुलो मार चाहिँ उत्पादनमूलक उद्योगहरूमा पऱ्यो। यो वीरगन्ज चाहिँ उत्पादनमूलकहरूको उद्योगहरूको चाहिँ ठुलो ठाउँ हो।
भनेपछि करिडोरमा उत्पादन भएको सामानहरू बिक्री वितरण यहाँहरूले सोच्नु भएको जस्तो अहिले पनि राम्रो सूचकहरू देखिरहेको छैन।
उत्पादन होइन, म त्यहाँ आउँदैछु। सबभन्दा पहिले उत्पादन, यो उत्पादनमूलक उद्योगहरूको यहाँ ठुला ठुला औद्योगिक औषधि उद्योगहरू छन्, ठुला ठुला सिमेन्ट उद्योगहरू छन्, ठुला ठुला फलाम उद्योगहरू छन्। यहाँका चाहिँ यो उत्पादनमूलक उद्योग भएको ठाउँमा अहिले 3 वर्षदेखि मुलुकको ट्रेन्ड के आयो भनेदेखि उत्पादनमूलक उद्योगहरू सबै ऋणात्मक छन्, घाटामा छन्।
मात्रै। त्यसको सबभन्दा ठुलो मुलुकभरि नै, यहाँ मात्रै होइन, त्यसको सबभन्दा ठुलो मार कसलाई पर्यो त भन्दाखेरि उद्योगीलाई पर्यो। त्यस कारण यहाँको उद्योगीलाई पर्यो। त्यस कारण यो क्षेत्रको ठुला उद्योग व्यवसाय राम्रो छैन, र त्यसैले गर्दाखेरि यहाँको उद्योग कुनै पनि उद्योगपतिहरूको अनुहारमा मुस्कान छैन, हाँस छैन।
यो यसरी किन भइरहेको छ? हामी यो बारम्बार पनि बहस गरिरहेछौँ, हामी धेरै समाचारहरू पनि पढिरहेछौँ। अब यहाँ अब नेतृत्व नै लिइसकेपछि यहाँले पनि केही हेर्नुभयो होला, अलिकता माइक्रो रूपमै गएर हेर्दाखेरि किन यस्तो भइरहेछ निरन्तर? त
तिनवटा कुरा हेर्नुहोस्। पहिले सरकारको पहिलो नीति असाध्यै अस्थिर नीति छ सरकारको, करप्सन हदसम्मको भ्रष्टाचार छ। अहिले त्यो भ्रष्टाचारको रोग स्थानीय सरकारमा सर्यो, स्थानीय सरकारसम्म आइपुग्यो। त्यो करप्सन असाध्यै असाध्यै बढी करप्सन छ, सरकारको अस्थिर नीति छ र सबैभन्दा ठुलो बिजुली सप्लाई राम्रो छैन। उद्योगलाई उद्योग सञ्चालन गर्न के बिजुली चाहिन्छ होइन? तपाईँ भन्नुहोस्, चाहिन्छ?
बिजुली चाहिन्छ, तर थुप्रो उद्योगीहरूले चाहिँ ट्रङ्क लाइन मार्फत लिएको बिजुलीको बिल तिर्दिँदैनन्,
बिजुली नभई त हुँदैन। त्यो थोप्रो होइन, थोप्रो होइन, त्यसको म त्यो आउँदैछु। त्यो पहिले हामीलाई बिजुली चाहिन्छ। बिजुली भनेको हाम्रो कच्चा पदार्थ हो। बिजुली नभए त उद्योग हामीलाई बिजुली नै दिँदैन। उद्योग गर भन्ने बिजुली नदिने मिल्छ? मिल्दैन नि।
या दियो भने पनि झ्याप झ्याप लाइन गएर समस्या हुन्छ
झ्याप झ्याप दिन्छ, दिनको टाइम सेड्युल दिँदैन, जतिखेर पनि लाइन काट्छ, क्वालिटीको बिजुली दिँदैन तपाईँको। अनि के छ भनेदेखि मेसिन बिग्रिन्छ, अनि काम कसरी लगाउने हुन्छ, सामानको क्वालिटी बिग्रिन्छ। औद्योगिक क्षेत्रमा त वीरगन्जमा आज दिनको 1000 मेगावाट बिजुली इन्डिया गइरहेछ सरप्लसबाट, तर वीरगन्जका ठुला उद्योगहरूले आज बिजुली पाएको छ, दिनको 8 घन्टा लोड सेडिङ छ। राज्यको प्राथमिकता के हो? राज्यको चाहना उद्योग हो कि होइन? उद्योग हो भने त नेपालको उद्योगलाई बिजुली दिनु पर्दैन। तपाईँले बिजुली नभइकन उद्योग चल्दैन भने राज्यलाई थाहा छ नि कि छैन? राज्यलाई होइन, एउटा सानो बच्चालाई पनि थाहा हुने कुरा हो नि त। तपाईँ पत्रकार हो, तपाईँको लाइन अर्कै हो, तर तपाईँ ठाडै भन्न सक्नुहुन्छ नि उद्योग चलाउनलाई बिजुली चाहिन्छ भन्न सक्नुहुन्न?
कुनै प्रक्रियाबाट, तर बिजुली चाहियो, या जेनेरेटरबाट चाहियो या बिजुली।
जेनेरेटरबाट सम्भव छैन। जेनेरेटरबाट 40 रुपियाँ युनिट आउँछ, सरकारले दिँदाखेरि 10 रुपियाँ युनिट आउँछ। अनि 10 रुपियाँ युनिटमा पाउने बिजुली चाहिँ 40 जेनेरेटरमा सरकारले दिने होइन, आफूले गर्ने हो।
हजुर हजुर,
40 रुपियाँ युनिटको बिजुली किनेर म सर्भाइभ गर्न सक्छु? म प्रतिस्पर्धी हुन सक्दछु? म एक्लै छु बजारको खेलाडी, अरू छैन बजारमा, छैन भारत, छैन चिन, छैन, बाहिरबाट आउँदैन, आयात हुँदैन। त्यस कारण होइन, बिजुली दिनुपर्छ। फेरि त्यो भनेको एकदम टेम्पोररी हो, टेम्पोररी हो, त्यो थायी होइन। हामीले डिजल जलाएर आफ्नो खोलाको पानीको बिजुली नदिने अनि अरबबाट ल्याएको डिजलबाट चलाएर चाहिँ बिजुली निकाल भन्ने, त्यो भन्न मिल्छ?
भनेपछि त्यो सकिँदैन, लागत कस्ट पनि बढ्छ।
सम्भवै छैन, त्यो सम्भवै छैन। सरकारले बिजुली दिनुपर्छ, बिजुली दिए अनि उद्योग हुन्छ। हाम्रो एउटा मार दोष
अब यहाँले भन्नुभयो, यहाँ अर्को बिजुलीकै कुरामा जोडिरहँदाखेरि पनि त्यही भएर म एउटा जिज्ञासा यहाँहरूमाथि आरोप पनि लाग्ने गरेको छ, नेपालका उद्योगीहरू अलिकता ट्रेडिङमुखी भयो, उत्पादनमुखीतिर नजाने, नयाँ नयाँ उद्योगहरू सम्भावनाहरू यहाँहरू अध्ययन गर्नुहुन्न, नेपालकै काँचा पदार्थलाई पनि प्रयोग गरेर चाहिँ त्यस्तो उद्योगहरू लिएर यहाँहरू आउन चाहनुहुन्न भने पनि आरोप लाग्ने गरेको छ। यो सब कारणलाई पनि जोड्न सकिन्छ कि व्यापारीहरू ट्रेडिङतिर अलिकता बढी आकर्षित छन् नेपालमा?
होइन, यो सबै मिथ्या आरोप हो। के हो भनेदेखि विद्युतको कारणले, यहाँको मिसम्यानेजमेन्टको कारणले, ढुवानीको कारणले, भ्रष्टाचारको कारणले हाम्रो लागत बढी भयो। यहाँको उद्योगको उत्पादनको लागत बढी भयो। लागत बढी भइसक्यो। हामीले त्यही चिज एउटा व्यापारी, एउटा उद्योगीले व्यापारीले नाफा खोज्छ कि खोज्दैन? अघि भने त मैले नलजाइकन भने अरू लजाउँछन् नि नाफा खानलाई, किन हामी खाँदैनौँ भन्छौँ।
हजुर हजुर,
हामी नाफा खान्छौँ, नाफा नखाइकन चल्छ व्यापार? नाफा खान्छौँ, नाफा खाए अनुसार कर तिर्छौँ,
राज्यले तोके अनुरूपको एउटा नाफा खाने हक पनि छ यहाँहरूको।
तिर्छौँ, नाफा हक पनि छ। र हामी व्यापार किन गर्ने? नाफा गर्न गएर व्यापार गर्ने होइन, तर जिम्मेवार नाफा खान्छौँ हामी, जिम्मेवार खान्छौँ।
हजुर हजुर।
त्यस्तै के भनेदेखि तपाईँको एकातिर यहाँको त्यही सामान उत्पादन गर्दा महँगो पर्ने, आयात गर्दाखेरि सस्तो पर्ने भने मैले के गर्ने? म तपाईँ नै भन्नुहोस्, तपाईँले भनेको गर्छु म। एकातिर यहाँ तपाईँले भन्नुहुन्छ यहाँ चाहिँ त उद्योगीले उद्योग लगाएर बाहिरबाट सामान चाहिँ मगाएर बेचे, यही हो नि तपाईँको भनाइ।
अनि राज्यको यो समृद्धिको जुन नारा छ त्यसमा हामी उद्योगीहरू राज्यको साथमा छौँ, हामी सपोर्ट गर्छौँ यहाँहरू भन्नुहुन्छ, तर जब नयाँ उद्योगहरू यहाँहरू खोल्नुहुन्न भने रोजगारी कसरी क्रिएट हुन्छ? ट्रेडिङमै आयातै यति बढिरहेको छ, नेपालको पुरै व्यापार घाटा छ, यसको पनि अलिकता नैतिक जिम्मेवारी यहाँहरू पनि लिनुहुन्छ कि यस्तो किन हुन्छ? यसलाई अलिकता रोक्न सकिन्छ? यहाँ त अनुभवी पनि हुनुहुन्छ, यसलाई अलिकता रिड्युस गर्न सकिन्छ?
यो यसको जिम्मा कसको? राज्यको कि हाम्रो?
राज्य हाम्रो पनि हो, हाम्रो अब हाम्रोमा आउँछु।
राज्यको पनि हो, तपाईहरूको पनि हो।
राज्यको जिम्मा राज्यले लियोस्। राज्यले के गर्दैछ भनेदेखि हामीलाई बिजुली दियोस्, हामी उत्पादन गर्दछौँ। बाटोमा यो लफुवा गुन्डाहरू लगाएर चाहिँ गाडी नघेरोस्, हामी त्यो गर्दछौँ। अनि जायज कर लगाओस्, यो करहरूमा बढी भ्रष्टाचार नगरोस्, हामी गर्छौँ। हामीलाई औद्योगिक वातावरण दियोस्, हामी उत्पादन गर्छौँ, प्रतिस्पर्धी भएर उत्पादन गर्छौँ। त्यो नदिएपछि हामीले एक्लै गरेर उत्पादन हुन्छ राज्यले? एउटा कुरा तपाईँलाई भनौँ, अचम्म लाग्छ, तपाईँ छक्क पर्नुहुन्छ, कसैको ध्यान नगएकोमा आज भन्छु। राज्यको मैले राज्यको के काम गरिदिन्छु भनेदेखि 13% भ्याट तपाईँ बुझ्नुहुन्छ, भ्याट बुझ्नुहुन्छ।
हजुर हजुर।
म 13% भ्याट उठाएर राज्यलाई साउन 25 गते दिन्छु, मेरो घरबाट दिन्छु। म मेरो भएन मसँग पैसा भन्यो भनेदेखि श्रीमतीको गहना बेचेर पनि दिन्छु म, त्यो दिनु पर्यो हो। मेरो सामान उधारो गएको हुन्छ, 3 वर्ष उधारो उठ्दैन, त्यो पैसा त मैले त 13% सरकारलाई तिरिसकेँ नि त, तिरिनँ? साउन 25 गते तिरेँ।
यहाँहरू ब्याङ्कलाई पनि ब्याज तिर्नुहुन्छ, राज्यलाई कर बुझाउनुहुन्छ, तर यहाँहरूको बजारको लगानी जुन छ या बजारमा उधारोमा दिनुभएको छ त्यो उठ्दैन।
पहिले त्यो पहिले मैले भन्छु तपाईँलाई तिनवटा कुरा यो सबभन्दा व्याख्या गर्ने हुन्छ।
हजुर हजुर
भ्याट तिरे कसको पैसा हो? राज्यको पैसा होइन। भ्याटको पैसा मैले एउटा तपाईँलाई उधारो बिल काटेँ, धेरै नजानुहोस्, तपाईँ एउटा पार्टी भयो, म एउटा पार्टी भएँ, मैले उधारो बिल काटेँ, भ्याट तपाईँको चाहिँ 1 लाख रुपियाँ भ्याटको 13 लाखको बिल काटेँ, 1 लाख रुपियाँ भ्याट भयो हो। त्यो 1 लाख रुपियाँ साउन 25 गते मैले तिर्दिन्छु कि तिर्दिनँ? राज्यलाई तिर्दिन्छु, साउन 25 गते तिर्दिन्छु। त्यो पैसा तिरेको पैसा चाहिँ तपाईँले खाइदिनु भयो, मैले तपाईँलाई भने तपाईँले खाइदिनु भयो।
हजुर हजुर
त्यो पैसा उठाउनलाई राज्यलाई एउटा उधारो कानुन दिनु पर्दैन? मेरो पैसा त राज्यले लिइसक्यो त, राज्यको त आफ्नो पैसा, त्यो त राज्यको काम गरिदिएको हो नि मैले।
हजुर हजुर हजुर।
दोस्रो कुरो त्यो पैसाबाट आम्दानी भयो
तर नीति बनाउँदाखेरि राज्य निजी क्षेत्रसँग बस्छ, वार्ता गर्छ, यहाँहरूको कुरा सुन्छ, यहाँहरूले भन्न नसक्नु भएको हो कि राज्यले नसुनिदिएको हो,
होइन? चुरे नागेपछि यहाँ सबै हो भन्छ, चुरे नागेपछि सबै बिर्सिएर जान्छ। जुन हेटौँडा नाग्छ नि त्यहाँ उता गएपछि सबै बिर्सेर जान्छ। हामीले किन भन्दैन? हामीले भनेर लेखेर दिएका छौँ। अर्को एउटा भन्छु मैले त्यो तपाईँको 1 लाखको के भन्छु, 1 लाखको तपाईँलाई 13 लाखको सामान बेचेँ, 13 लाखमा सामान 2 लाख रुपियाँ मलाई नाफा भयो, नाफा खान पाउँछु मैले त्यति। 2 लाखको 25% 50,000 त मैले कर तिरेँ नि त, त्यो पनि तिरिसकेँ। तर मेरो पैसा 13 लाख चाहिँ बजारमै डुबिरहेको छ, त्यो राज्यले उठाइदिनु पर्दैन? राज्यको जिम्मेवारी होइन। कानुन राज्यले उठाउने डन्डा लाउने कानुन बनाइदिनु पर्दैन एउटा? यो पैसा यसरी खान पाउँदैछ होइन, अथवा मलाई भनिदिनुपर्छ मेरो चाहिँ तैँले चाहिँ काटेको अमुक पार्टीलाई काटेको बिलको पैसा आएपछि भ्याट तिर्नु भन्छ, त्यो त भन्दैन त।
या भुक्तानी भएको छैन भने भ्याट नतिर्ने वातावरण बन्यो।
भ्याट नतिर त भन्नु पऱ्यो नि त, त्यो भन्छ त भन्दैन।
हजुर हजुर।
त्यस कारण के भने राज्य उद्योगमा नेपाललाई किन विकास भएन?
भनेपछि राज्यको यहाँको अनुभवले यो स्पष्ट बुझ्न सकिन्छ कि राज्यको नीति जुन छ उद्योग मैत्री छैन।
छैन। राज्यलाई उद्योगै चाहिएको छैन, मैत्री त अलग धेरै पर, उद्योगै चाहिएको छैन। आयातमुखी अर्थतन्त्र गराऊ, मान्छे बाहिर पठाऊ, युवा जति बाहिर पठाऊ, आयातमुखी अर्थतन्त्र गराऊ, अलिअलि आएको राजस्वतिर अब त्यसरी चल्दैन। अनि त्यसलाई चाहिँ अलिक आर्मी प्रहरी कर्मचारी पाल, अलिअलि गर गर अनि माफियाको सेवा गर बस। राज्यको धर्म भने त्यति नै भइरहेछ अहिले नेपालमा।
अब त तपाईँ वयस्क भइसक्नुभयो, बुढो हुन थाल्नुभयो। अब यो नेताहरूलाई या अहिले युवा नेताहरू आइरहेको छ, यहाँहरूलाई के भन्न चाहनुहुन्छ? यसरी तरिकाले देश डुबाउने नीति लिएर चाहिँ यो समृद्धिको नारा दिएपछि चाहिँ देशको विकास हुन्छ अबको दिनमा?
समृद्धिको नारा त नाटक हो, उनीहरूले समृद्धि चाहेको छ र समृद्धि उनीहरू त सिन्डिकेट गरेर चाहिँ मोजमस्ती गर्नुहुन्छ। राजनैतिक कर्मीहरूलाई जो शासनमा हुन्छ उसलाई समृद्धि चाहिएकै छैन नि, उसलाई किन समृद्धि चाहियो? उसलाई आर्थिक विकास किन चाहियो? आफूले चाहिँ 1-2 वर्ष मोजमस्ती गर्ने, आफूले गर्ने मात्रै भइदियो। कुनै पनि जनताको लागि, राज्यको लागि, सरकार यो के छ भनेदेखि मुलुकको लागि आर्थिक नीति नै आएन नि। आर्थिक नीति हरेक 7-7 दिनमा, हरेक महिना महिना चेन्ज हुन्छ, स्थिर हुनु पर्दैन। खोइ तपाईँले आर्थिक 2050 सालदेखि कहिले आर्थिक नीति देख्नुभयो, स्थिर देख्नुभयो? तपाईँले भनेपछि यो सामान उत्पादन गरेपछि 20 वर्ष तँलाई यो कर लाग्छ, यही काम गर भनेर राज्यले भनेको सुन्नुभयो त?
तर अहिले राज्यले अहिले के भनिरहेको छ भने उद्योगीहरू अलिकता उद्योगी व्यापारीहरू नै अलिकता नेपालका उद्योगीहरू भारतबाट, चाइनाबाट, अन्य मुल्कहरूबाट सामानहरू ल्याउने अनि सहज तरिकाले त्यो कुनै झन्झटिलो पनि छैन, ल्याउने अनि बिक्री गरेर पैसा कमाइरहेछ। त्यही भएर अलिकता औद्योगिकरणतिर तपाईँहरू जान नचाहनु भएको।
औद्योगिक वातावरण बनाइदेऊ न, हामी उद्योग नगरेर के गर्छौँ? हामी किन बाहिर जान्छौँ? औद्योगिक वातावरण बनाइदिनु, बिजुली देऊ, पानी देऊ, औद्योगिक क्षेत्र देऊ, औद्योगिक क्षेत्र देऊ, लेबरको झन्डा हुने कानुन नबनाऊ, दुःख नदियोस्, लफुवाले गाउँको लफुवाले दुःख नदियोस्, मैले फ्री भएर उद्योग गर्न पाऊँ, एउटा नीति देऊ, नीति एउटा देऊ, तिमीले उद्योग लगाएको चाहिँ यो नीति हुन्छ, कमसेकम 5 वर्ष 10 वर्ष हुन्छ भने तिमीले गर भन। अनि मैले उद्योग नगरेर के गर्छु? मलाई बाहिर म त उद्योगपति हुन मलाई रहर छैन, ठुलो उद्योगपति हुन्छ। त्यो नगर्ने। अनि कस्तो आउँछ भनेदेखि बाहिरबाट ल्याउँदाखेरि त्यो सामान 80 रुपियाँ आउँछ, मेरो 100 पऱ्यो भने म 100मा बनाउँछु कि 80 रुपियाँको ल्याएर बेच्छु? म त 80 रुपियाँ ल्याएर बेच्छु।
भनेपछि नेपालको उद्योगहरूलाई अन्तर्राष्ट्रिय मार्केटमा मिट गर्ने या उहाँहरूसँग प्रतिस्पर्धा गर्ने अवस्था अहिलेको यही नीतिले भ्याइराखेको छैन।
छैन, सरकारको सोचै छैन त्यो। एउटा कुरा भन्छु, धेरै लामो कुरा भन्दैन, तपाईँ बुझ्नुहोस्। कपडा आजको दिनमा क्वालिटीको बिजुली, मैले के मागेँ? बिजुली दिनु पर्दैन राज्यले? क्वालिटीको, मैले शब्द सुन्नुहोस्, त्यो झिप झिप जाने होइन, झिप जाने होइन, त्यो भोल्टेज नपुगेको बिजुली होइन, क्वालिटीको बिजुली 24 घन्टा दियोस्।
हजुर हजुर।
हामी उद्योगीहरूलाई हामी ठोक्का भन्छौँ, 2 वर्षमा नेपाल कपडामा आत्मनिर्भर छ। त्यो सानो कुरा हो। नेपालमा यत्रो चोरी भएर कपडा आउँछ, त्यो सबै हामी रोकिदिन्छौँ। यी उत्पादन गरेर नेपाल कपडामा आत्मनिर्भर बनाइन्छौँ, हजारौँ रोजगार क्रिएट गर्छौँ। यति भन्दा राज्यलाई हामीले उद्योगपतिले योभन्दा बढी के भन्ने? हात काटेर दिने? उसले त्यति नगर्ने, गर्नुपर्ने। ऊ अब बिजुली नै छैन।
तर अघि एउटा म जर्नल पढिरहेको थिएँ, अघि तपाईँसँग अन्तर्वार्ता गर्नुभन्दा पहिला म अलिकता यो एउटा आलेख पढिराखेको थिएँ। अलिकता उद्योगीहरू पनि इमान्दार भइदिएन। अहिलेको अवस्थामा चाहिँ उद्योग बन्द भएको खबरहरू धेरै आइरहेको छ, हामी सुनिरहेको छौँ, तर नयाँ उद्योग चाहिँ खुलेको खबर सुनिराखेका छैनौँ। अब व्यापारीहरू भन्छ हामीसँग लगानी छैन, ब्याङ्कले राम्रो सहज तरिकाले अथवा सुलभ ब्याज दरमा हामीलाई पैसा दिएन। ब्याङ्कले भनिरहेको छ भने हामीसँग थुप्रो पैसा छ, व्यापारी आएन हामीसँग कर्जा लिन।
एकदम सही भन्नुभयो। यो औद्योगिक वातावरण बनाइदिने काम कसको? राज्यको होइन?
राज्यको।
राज्यको औद्योगिक क्षेत्र मैले भने नि त, बिजुली दिनुभयो, औद्योगिक क्षेत्र दिनु पऱ्यो, सुशासन दिनु पऱ्यो, यो कसको काम? हाम्रो काम हो। एउटा उद्योगीले मैले उद्योग गर्नदेखि बाहेक के जानेको छु? केही जानेको छु? जानेको छैन नि त। हामी त किन थाक्यौँ भनेदेखि उद्योग गर्दा पनि सुख भएन क्या। उद्योग गर्दा पनि राज्यले पेल्यो, बढी गरेर त्यो, अनि भात त जसले पनि खाएको छ नि, हामी पनि कम गर्छौँ भनेर काम घटाउँदै गयौँ हामीले। त्यसैले यो कारण के हो भनेदेखि सबभन्दा पहिले उद्योग गरेर नाफा कमाउन कसलाई रहर छैन? रहर छैन भनिन्छ र उद्योग गरेर एउटा राष्ट्रिय उद्योगपति बन्न कसलाई रहर छैन?
तर तपाईँहरू जस्तो अनुभवी व्यक्तिले चाहिँ खालि अलिकता निराशा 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 कुराहरू, नकारात्मक कुराहरू गरिदिएपछि त नयाँ जो इन्टरप्रेनरहरू छ या नयाँ युवाहरू उद्योगमा जो आउने इच्छुक हुनुहुन्छ उहाँहरू डराउला, फेरि उहाँहरू पनि आउनुहुन्न।
रहर छैन र।
अनि कसरी हुन्छ? यसरी खालि नकारात्मकै छ त हाम्रो देशमा, केही त्यस्तो सकारात्मक सङ्केत हेरिरहनु भएको छैन?
एउटा कुरा भनौँ, म बिजुली दिएन राज्यले, 8 घन्टा लोड सेडिङ दियो, त्यसैले उद्योग औद्योगिक उत्पादन भन्नु नकारात्मक हो कि वास्तविकता हो? तपाईँ भन्नुहोस् त, यो नकारात्मक कुरा हो कि वास्तविक कुरा हो? त्यति भनिसकेपछि राज्यले यसले नकारात्मक कुरा भन्नु भन्ने कि बिजुली दिनु लाग्ने? हाम्रो त त्यसो नकारात्मक मैले के कुरा गरेँ? जे कुरा वास्तविक हो त्यो कुरा वास्तविकता भन्नु पऱ्यो नि, सोध्नु पर्छ। मैले मेरो उधारोको पैसा डुब्यो, तँलाई चाहिँ मैले तिरिसकेँ, त्यो उठाउनलाई मद्दत गर्दै कानुन दिएँ भनेर राज्यलाई भन्नु चाहिँ नकारात्मक कुरा हो? सर, कुन एउटा उद्योगपति छ आज 1000 कारोबार गर्नेदेखि लिएर 1000 नभनौँ 50,000 कारोबार गर्नेदेखि 50 अरब कारोबार गर्ने उदाहरण नडुबेको को छ?
हजुर हजुर।
त्यसले भ्याट नतिरेको अथवा कर नतिरेको को छ? त्यसको संरक्षण राज्यले गरिदिनु पर्दैन? उसले त एउटा कानुन बनाइदिँदा हुन्छ त।
त कतिसम्म लचकता अपनाउने?
कानुनले
यहाँहरूले भन्नुभयो लगानीको अहिले तत्कालै वातावरण छैन, हामी नयाँ उद्योग नयाँ प्रोजेक्टहरू लिएर आउँदैनौँ, किनभने ब्याङ्कले चाहिँ ऋण दर धेरै बढाइदियो, त्यही उनीहरूको डिमान्डमा हामी चाहिँ जाँदैनौँ। अब अहिले ब्याङ्कले चाहिँ 7-8%, 6.5% सम्ममा झरिरहँदाखेरि पनि तपाईँहरू लोन लिइरहनु भएको छैन।
5%मा तपाईँलाई अहिले मसँग उद्योग गर्ने भने 5%मा पैसा दिन्छ ब्याङ्कले, भित्रभित्रै कारण छ।
हजुर हजुर, 5%मा चाहियो यहाँहरूलाई।
त्यो 5%मा दिन्छ, अहिले गरेको छैन।
हजुर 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 हजुर
त्यहाँ अप्ठ्याराहरू छन् जुन ब्याङ्कले बाहिर तपाईँले देख्दा हुन्छ नि, उसले चालु कर्जा पुँजी भनेर एउटा दिन्छ ब्याङ्कले।
हजुर हजुर
अब अप्ठ्यारो कहाँनिर पऱ्यो भने ब्याङ्कले पहिले हिजो कोभिडको कालमा हामीलाई अन्धाधुन्द लोन लियो, व्यापारीको जात भने पैसा लिइसकेपछि लगायो, त्यो पैसाको सदुपयोग भएन। एकैचोटि टाइट गरौँ, चालु पुँजीको तैँले यति तिर्नै पर्छ। तिर्नु परिसकेपछि उद्योगीले के गर्यो भने काम होइन, जग्गा बेचेर तिर्न थाल्यो, उसले जग्गा बेचेर तिर्न थाल्यो।
हजुर हजुर।
अनि के छ भनेदेखि ब्याङ्कको टाइट छ नआएर नयाँ उद्योग किन आएनन् त भनेदेखि नयाँ उद्योग आउनको लागि जुन वातावरण प्रतिस्पर्धात्मक वातावरण छ नि त, र काम गर्ने एउटा चाहिँ राम्रो वातावरण छ त मुलुकभित्र, त्यो भएन।
त्यसैले नआए। नयाँ उद्योग कहाँ आएनन् भनेदेखि यो उत्पादनमूलक उद्योग अलिअलि त अरूमा त आएछन्, सेवामूलक अरू उद्योगमा अलिअलि आएछन्। पर्यटन अलिकति ठिकै छ अहिले, पर्यटनहरू ठिकै छ। सेवामूलक यो हाम्रो उत्पादनमूलक नयाँ आएन। नयाँ उद्योग दुईवटा कारणले आएन।
अलि रोजगारी सिर्जना हुने खाले कामहरू भएन।
रोजगारी सृजना हुनलाई त रोजगारी सृजना हुने वातावरण मैले बनाउने कि सरकारले? पहिले तपाईँ त बुझ्दिनु न, म त उद्योग गर्छु त बाबा, मलाई औद्योगिक वातावरण देऊ न त, मलाई बिजुली देऊ, पानी देऊ, लेबरको दुःख नदेऊ, एउटा औद्योगिक क्षेत्र देऊ, ढल ढल फोहोर फाल्ने ठाउँ देऊ, एउटा छुट्टै मलाई काम गरेर देऊ, म काम गर्छु।
अब यो कुराहरू राज्यलाई यहाँहरूले भन्नुहुन्छ नि, राज्यको तर्फबाट के जवाब आउँछ?
केही पनि आउँछ।
त्यो हामीलाई सुनिरहनु भएको जनताहरू, हामीलाई सुनिरहनुभएका श्रोता दर्शकहरूलाई पनि यहाँले भन्नुहोस्, राज्यलाई यो कुरा तपाईँले भनिराख्दाखेरि राज्यको तर्फबाट के जवाब आउँछ?
राज्यले यहाँ हुन्जेलसम्म हो हो भन्छ, यो चुरे काटेपछि बिर्सिन्छ, बिर्सिन्छ, केही गर्दैन।
बिर्सिन्छ।
हामीले 20 वर्षदेखि 20 वर्ष
भनेपछि त्यो वीरगञ्जको करिडोर या मधेसको विकासहरूले नेपालकै विकासलाई
यहाँ मात्रै होइन, मुलुकमै त्यही गरेको छ, विराटनगर पनि त्यही गर्छ, वीरगञ्ज करिडोरमा त राज्य भनेको कुनै पनि संवेदनशील छैन, उद्योगप्रति संवेदनशील छैन, जनताप्रति संवेदनशील छैन। राज्य भनेको सत्तामा जाऊ, कमिसन खाऊ, घुस खाऊ, त्यति मात्रै जस्तो भयो क्या नेपालमा।
भनेपछि अब हामी के गर्ने त्यसो भए?
फ्रस्ट्रेटेड भएर बस्ने, फ्रस्ट्रेटेड पनि नहुने, तपाईँ र म चाहिँ यहीँ बस्ने, यही गर्ने, मेरो देश यही हो, छोडेर जान सक्दिनँ भन्ने मैले गरिरहेको छु नि त। म 70 वर्षको भएँ, काम गरिरहेको छु नि त, गरिरहेको छु। एक दिन राम्रो आउँछ भनेर कल्पना गर्ने, राम्रो अब अनि आउँछ भनेर आश गर्ने, नआए मरिदिने, सकिदिने, यत्तिकै भयो, सकिने।
हामी त्यो राम्रो दिन आउँछ। अब म अलिकता अब समयको पनि मसँग अभाव छ, अलिकता एक दुईवटा कुरा तपाईँसँग अब यसो वार्ताको लागि बसिसकेपछि वीरगञ्ज उद्योग वाणिज्य सङ्घले अलिकता ग्रेटर वीरगञ्ज बनाउने एउटा अभियान लिएर आयो। तपाईँ त्यति बेला उपाध्यक्ष हुँदाखेरि एउटा समिति पनि बनाउनु भयो, केही त्यो उद्योगीहरूलाई जिम्मेवारी पनि दिनुभयो, तर त्यो पनि अलिकता त्यो पानीमा यो भन्छ नि, वो भी थोडा खटाइमै ही पर्ते नजर आया।
यस्तो छ, ग्रेटर वीरगञ्ज बनाउने हामीले कहिले गर्यौँ भने जुन बेला यहाँ स्थानीय सरकार थिएन, चुनाव भएको थिएन, अनि मुलुक कसले शासन गर्ने?
हजुर हजुर।
मान्छेले त केही न केही गर्छ, विकासको आवाज कसले उठाउने? कर्मचारीले उठाएर त उठ्दैन। त्यसैले जनप्रतिनिधि नभएको बेलामा हामीले एउटा ग्रेटर वीरगञ्ज बनाउने भने ठुलो नक्सा बनायौँ, डिपिआर गऱ्यौँ, ठुलो नक्सा 12 वर्षलाई कलैयासम्मलाई एउटै हालेर त्यहाँ चाहिँ एउटै औद्योगिक क्षेत्र, कलेज, युनिभर्सिटी गरेर गऱ्यौँ। अहिले अब त्यो कुराहरू हामीलाई कहाँ हो भनेदेखि हाम्रो त्यो नारा छोडेको छैनौँ। हामी कमजोर अथवा हाम्रो दायित्व कहाँ छ भने अहिले त स्थानीय सरकार छ, एकदम बलियो स्थानीय सरकार छ।
त्यति बेला त नेताहरूले नै प्रतिबद्धता जनाएको थियो,
नेताहरू त अहिले पनि प्रतिनिधि हुन्छ तर काम गर्दैन नि त।
प्रधानमन्त्रीले प्रतिबद्धता जनाएको थियो, तर उहाँहरू
छवटा प्रधानमन्त्री आएर चाहिँ यहाँ सही गरेर गएको छ लेबर समस्यामा, तर त्यो केही कुरा हुँदैन नि त। नेताहरूले बोलेको कुरालाई कानुनअनुसार बोलेको कुरा भएन भने कारवाही नहुने बेला आएसम्म यहाँ जे पनि बोलिदिन्छ। नेताहरू त त्यस्तै जात भयो नि त, बोलिदिन्छ, गएर गऱ्यो।
भनेपछि त्यो ग्रेटर वीरगञ्जको अभियानमा उद्योगीहरू कन्सेप्ट यहाँहरू त्यसमा प्रतिबद्ध हुनुहुन्छ, तर राज्यले चाहिँ त्यसमा चासो राखेन।
कन्सेप्ट छ, कन्सेप्ट त्यो अब हामीले त्यहाँ पुर्यायौँ, त्यसलाई राज्यले समातेर अगाडि बढाउनु पऱ्यो हाम्रो सहयोग लिएर। हामीले जहाँ पुर्याएर छोड्यौँ नि, अब त निर्वाचित निकायहरू आयो नि त, निर्वाचित सरकारहरू आयो, सङ्घीय सरकार आयो, प्रदेश सरकार आयो। त्यो ग्रेटर वीरगञ्ज हामीले जुन उठाएको अवधारणा हो त्यसलाई लिएर अगाडि जानु पऱ्यो, त्यसलाई पार लाउनु पऱ्यो, राम्रो कुरा हो त्यो।
अब अहिले एउटा जल्दो बल्दो समस्या आइरहेको छ वीरगञ्जमा, पानीको समस्या। यहाँहरूले हरेक चाहिँ गाह्रो साह्रोमा वीरगञ्जवासीलाई अथवा नेपालवासीलाई यहाँहरूले सहयोग, उद्योगीहरूको सहयोग रहँदै आएको छ। पानीको एकदमै चरम सङ्कट मधेसका जिल्लाहरूमा, कलैयामा, वीरगञ्ज महानगरपालिकामा देख्न थालिएको छ, अभाव अहिले सिर्जना भएको छ। यो पानीको एउटा मुहानको स्रोत पनि वीरगञ्ज सिटी भएर जुन बगेको छ सिर्सिया नदी, त्यसको सरसफाइको अभियान पनि चलिरहेको छ। त्यसले केही हदसम्म गाई बस्तुहरूलाई होस् या लत्ता कपडा धुनलाई पनि प्रयोग गर्न सकिने सम्भावनाहरू थियो, तर त्यो फोहोर गर्नमा वीरगञ्जको उद्योगहरू, कोरिडोरका खास गरेर उद्योगहरू बढी दोषी छ भनेर पटक पटक कुरा उठ्छ। यहाँको विचारमा त्रुटि कहाँनिर छ, समस्या कहाँनिर छ?
हो, तपाईँले सही भन्नुभयो, त्रुटि पनि छ, समस्या पनि छ, समाधान पनि छ। त्रुटि कहाँ भइदियो भनेदेखि पहिले उद्योगको लाइसेन्स दिने बेला उनीहरूलाई चाहिँ के भने पानीको आफैले चाहिँ ट्रिटमेन्ट प्लान्ट गर्छु भनेर चाहिँ लाइसेन्स दियो, लियो। त्यो केही उद्योगीहरूले त्यसलाई कार्यान्वयन गरिदिएनन्। अनि हाम्रो मोनिटरिङ सिस्टम असाध्यै कमजोर भयो। उद्योग जस्तो सरकारको निकायले पनि हेरेन, लगेर उद्योगको खोलाको डिलमा कसैको 25, 30, 40वटा उद्योगहरू बसे जो पानीसँग सम्बन्धित छन्, फोहोर पानीसँग सम्बन्धित छ, त्यसको मोनिटरिङ भएन। त्यसले गर्दाखेरि सिरसिया नदीको पानी प्रदूषण भयो एउटा। एक नम्बर। दोस्रो नम्बर, नगरपालिकाले तपाईँको घरको यो ठाउँको ढल कहाँ जान्छ प्रशोधन नभइकन सिरसिया नदीमा जान्छ। नगरपालिकाले हामीलाई कारवाही गर्छु भने अनि आफू चाहिँ ढल लगेर ती सिरसिया नदीमा हालिदिने, त्यो यो फोहोर होइन।
भनेपछि सिर्सिया नदी सरसफाइमा यहाँहरू सहयोग गर्न तत्पर हुनुहुन्छ स्थानीय सरकारलाई, उहाँहरूले ढल रोक्नु पर्यो।
हुन्छ, म भन्दैछु, आउँदैछु दोहोरो होइन। उहाँले हामी पनि रोक्नु पऱ्यो, उहाँले मात्रै गर्ने भएन।
हजुर हजुर।
हामीले पनि फोहोर पानी खोला हाल्नु भएन, सिरसिया नदी हाल्नु भएन, उहाँहरूले पनि हाल्नु भएन, त्यो भएर गर्नु पऱ्यो। हामीले के गर्यौँ अहिले भनेदेखि उद्योगहरू पहिचान गऱ्यौँ। त्योभन्दा पहिले यो पहिले रमेश दाई यहीँको मन्त्री हुनुहुन्थ्यो, उद्योग मन्त्री, उहाँ आउँदाखेरि यसको सिरसिया नदीको समस्या त के हो भनेर डिपिआर गऱ्यौँ। त्यसको डिपिआर गऱ्यौँ अनि ऊ पहिचान गऱ्यौँ, के छ भनेदेखि समस्या पहिचान गऱ्यौँ र त्यसलाई चाहिँ के अब यो हो भनेर चाहिँ हामीले एउटा धार बनायौँ हाम्रो साइडबाट। अब त्यो जसले ट्रिटमेन्ट प्लान्ट लाग्दैन, आज पनि चिठी लेखेर आएको मैले, जसले ट्रिटमेन्ट प्लान्ट लाग्दैन त्यसलाई चाहिँ कारवाही गर्ने भनेर हामीले भन्यौँ र 3 महिनाको टाइम दिएका छौँ।
अनुगमनमा जाँदा रोक दिन्छन्, रातितिर खोलिदिन्छन्।
होइन, त्यो उद्योगीहरू पनि इमान्दार छैन, मैले मञ्चबाटै भन्नुपर्छ कि उद्योग सबै, मैले एउटालाई भन्दिनँ कि सबै एकनास गर्छ, केही उद्योगपतिहरू पनि इमान्दार छन्।
हजुर हजुर।
तपाईँले भनेको एकदम साँचो हो।
तपाईँहरूको बैठकमा तपाईँ उद्योग वाणिज्य सङ्घको त्यस्तो केही छलफल या इनिसिएसन तपाईँहरूले केही लिनुभएको छ, निर्णय गर्नुभएको छ, साथीहरूलाई भन्नुभएको छ कि कमसेकम यो हामी पनि वीरगञ्जवासी भएको, तपाईँ हामी पनि वीरगञ्जमै बस्छौँ, वीरगञ्जका उद्योगीहरू, करिडोरका उद्योगपतिहरू पनि वीरगञ्जमै बसोबास गर्ने भएको कारणले गर्दाखेरि अलिकता सिर्सिया नदी सरसफाइमा गम्भीर भइदिनु पर्यो यहाँ।
होइन, हामीले त्यति मात्रै भनेको छैन। अस्ति सिडिओ साहब, एसपी साहब, प्रशासन अनि उद्योग विभाग, हामी उद्योगपतिहरू, महानगरपालिका सबै बसेर निर्णय गरेका छौँ। 3 महिनाभित्र सुध्रिएन आफ्नो उद्योगबाट निस्किने फोहोरको प्राथमिक ट्रिटमेन्ट प्लान्टको नगरिकन खोला हाल्नु भनेदेखि उद्योग बन्द गर्नु पऱ्यो भने तपाईँलाई हामी सपोर्ट गर्दैनौँ, उद्योग बन्द गर्नुतिर लाग्छौँ भनेर हामीले एकदम लिखितमा उनीहरूलाई कागज, प्रतिबद्धतामा कागज गराएर हामीले फाइल राखेको छौँ। 3 महिना भनेको 1 महिना भयो, अब त्यसले बिर्सेला भनेर फेरि
भनेपछि अब यसको रिजल्ट वीरगञ्जवासीले पाउँछ।
आउँछ। धेरै सुध्रिएको छ पहिलेको भन्दा, धेरै धेरै होइन पाउँछ, पहिलेको भन्दा आउँछ, तर एकैचोटि हुँदैन।
अब निकट भविष्यमा सिर्सिया नदी सफा हुन्छ यहाँको,
तपाईँलाई भन, भोलि पर्सिका शनिबारको दिन भ्याउनु भयो भने तपाईँ पनि आउला, यहाँ एडिबीको टिम आउँदैछ सिरसिया नदीको लागि। यो करिब यसको चाहिँ 2 अरब बराबरको प्रोजेक्ट रिपोर्ट हामी चाहिँ आज मैले दिएर पठाएँ। यो के गर्नुपर्छ भने सिरसिया नदीमा एउटा तात्कालीन सुधार गर्नुपर्छ, एउटा दीर्घकालीन गर्नुपर्छ। दीर्घकालीन भनेको दुईतिर नाला बनाएर चाहिँ अनि ट्रिटमेन्ट प्लान्ट राखेर त्यहाँ बाटो बनाएर त्यो एउटा छुट्टै सहर आउने जग्गा आउँछ त्यहाँ। त्यति राम्रो एरिया छ, भर्जिन ल्यान्ड छ त्यहाँ, एउटा ठुलो औद्योगिक क्षेत्र बन्छ।
त्यसको लागि फेरि सिर्सिया त्यो अतिक्रमण पनि हटाउनु पर्ने या
होइन, हटाउनुपर्छ त्यो एकैचोटि। सिरसियाको अधिकार 21 सालको नापीमा समाउन दुईवटा बाटो छ, मैले पब्लिकली भनेको दुईवटा बाटो छ।
हजुर
21 सालको नापी समाउँ, पहिले सिरसिया नदीको जग्गाहरू जति छ सार्वजनिक सबै छुट्याउँ, सबै छोड्नु पऱ्यो, सबैले छोड्नु पऱ्यो, सबै छुट्याउँ।
स्वार्थ हामी छोड्नु पर्यो। हजुर हजुर
छुट्याइसकेपछि त्यहाँ दुईवटा समस्या आउँछ। केही उद्योगहरूले सिरसिया नदीको जग्गा मिचेर उद्योग बनाएको छ, जस्तो उद्योग त चाहियो, हामीलाई पनि चाहियो, त्यसलाई के गरौँ भनेदेखि सजिलो बाटो छ।
हजुर हजुर हजुर।
त्यसलाई के छ भने त्यो जग्गा सरकारको नाममा आउँछ, सबैको छ, कसले कति मिचेको छ त्यो नापौँ, त्यति बराबरको त्यसलाई लिज सम्झौता गरौँ। त्यो उद्योग त अहिले त्यो जग्गा त अहिले केही छैन, लिजमा गएर चाहिँ त्यसलाई हाम्रो स्वामित्व हाम्रो अधिकारभित्र ल्याउँ। उसले वार्षिक लिज त्यो पैसाको तिर्छ, 20 वर्षको तिर्छ, 25 वर्षको तिर्छ, गएर तिर्छ, फेरि अथवा 5 वर्ष दिन्छ, कसरी प्राइस बढ्यो त्यो सम्झौता अनुसारको हुन्छ। त्यति गरेपछि त्यसमा दुईवटा कुराहरू, एउटा सिरसिया नदीको जग्गा मेरो घरै भत्काउन आँट्नु हो भने त म त प्रतिकार गर्छु नि त, जसले पनि गर्छ नि त। मैले सार्वजनिकै जग्गामा घर बनाएँ, तपाईँ भत्काउन आँट्नु प्रतिकार छु नि त, यो प्रतिकारको जरुरत पनि भएन। मैले लिजमा जग्गा पाएँ, त्यो जग्गाको स्वामित्व कसको भयो भन्दा राज्यकै भयो, स्थानीय सरकारकै स्वामित्व भयो, त्यहाँ उद्योग पनि भयो, रोजगारी पनि आयो, केही कसैलाई नोक्सान भयो नि त, सबै फाइदै फाइदा भयो नि त। अनि सिरसिया सबभन्दा राम्रो कुरा सिरसिया नदीको जग्गा कति हो स्पष्ट छुट्यो नि, त्यो गरौँ। अहिले जबरजस्ती गरेर हुँदैन, त्यो सबैलाई फाइदा हुन्छ, त्यो पनि गरौँ। पहिले सिरसिया नदीको जग्गा छुट्याउँ, जहाँ खाली छ त्यहाँ वृक्षारोपण छ, जहाँ खाली छ यो पानीको ट्रिटमेन्ट प्लान्टहरू बनाउँ।
अब अहिले म छुट्याउन चाहे, हामी कार्यक्रमको अन्ततिर पनि आइसकेको छु, मलाई इसारा आइरहेको छ। अब जाँदा जाँदै हामीले चुरो दोहन गर्यौँ, वीरगञ्जमा पानी परिरहेको छैन। यहाँहरूले बाल्यकालमा हेर्नुहुन्थ्यो 15-15 दिन पानी पर्थ्यो, अहिले एकदमै पानी आउन थालिसक्यो मधेसमा।
छैन।
यो सबको लागि पनि अलिकता निजी क्षेत्र, स्थानीय सरकार या नेपाल सरकारसँग हातमाले गरेर पनि केही कामहरू अगाडि बढाउन सकिन्छ, के छ सम्भावना?
अब पहिले सरकारले नि, जस्तो निजी क्षेत्रले भनेको मैले के गर्छु भने म उद्योग वाणिज्य सङ्घको अध्यक्ष एउटा प्रोजेक्ट गर्न खोज्दैछु, जस्तो त्यो पानी सङ्कलनको लागि जुन एउटा प्लान्ट बन्छ नि त, त्यसको चाहिँ पहिले नमुनाको लागि म मेरै फ्याक्ट्रीमा गर्छु, पैसा कोही समाएर 50-60 हजारमा बन्छ, मेरो लागि 50-60 हजार रुपियाँ के कुरा भयो र, म उद्योगपतिको लागि त्यसको ट्रायल हुँदैछ, त्यो हेर्छु।
हजुर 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 हजुर।
म आफै हेर्छु, आफै बनाउँछु। त्यो राम्रो हो भनेदेखि 200-400 उद्योगहरूमा, हरेक उद्योगहरूमा 200-400 त्यस्ता चाहिँ बनाइदिन्छौँ हामी।
त्यसले वाटर रिचार्जमा सहयोग गर्छ।
रिचार्ज गर्न धेरै सहयोग गर्छ। त्यो पानी चाहिँ के छ भनेदेखि यहाँ तपाईँको वर्षाको पानी बग्यो, मेरो पाइपले एक ठाउँमा लग्यो, म त्यो रिचार्ज सेन्टरमा हाल्छु, त्यो छ, त्यो सिस्टम छ, रिचार्ज त्यो पानी रिचार्ज भएर त्यहीँ बस्दछ अनि एक ठाउँको पानीले त्यहाँ जोगाउँछ।
हजुर हजुर हजुर।
त्यस्ता चाहिँ म वीरगन्ज नगरपालिकाभरिमा 1000वटा रिचार्ज त्यो जम्मा यतिको हुन्छ तपाईँको यो ठाउँबाट चाहिँ त्यो रिचार्ज सेन्टर बन्छ। 1000 रिचार्ज सेन्टर बनाउने वीरगन्जमा पानीको हाहाकार हुँदैन एउटा। त्यसमा लङ टर्म प्रोजेक्ट है यो, एकै दिनमा। तर अब के छ, अब अलिअलि पानी पऱ्यो, धारा पानी आयो हामी सब हिँड्छौँ।
त्यसको अलावा पनि हामी चुरे जङ्गल पनि बचाउनु पर्यो,
त्यो चुरे हातको त मेरो हातमा छैन, मभन्दा धेरै टाढा छ, त्यो त्यहाँकोले गर्नु पऱ्यो। मैले त म खालि कराउनु मात्र गर्नु, राज्यले गर्नु पऱ्यो।
राज्यले त्यसमा अलिकता गम्भीर भइदिनु पर्यो।
मैले यहाँबाट चुरे भनेर मैले अर्को कुरा के गर्छु, एउटा अभियान चलाउन, मेरो 4 बिघा जग्गा छ, राज्यले अलिकति मलाई करमा पनि दियोस्, सुविधा दियोस् अथवा अलिकति राम्रो गरिदियोस्। 4 बिघा छ, 4 बिघा जग्गा सबै उद्योग हुन्छ? हुँदैन त।
हुँदैन,
घर त 1 बिघा नै हुन्छ, 3 बिघा जग्गा त मेरो खाली छ, त्यो जग्गा पर्खाल लगाएर बसेको छ। मलाई त्यहाँ वृक्षारोपण गर्न उत्प्रेरित गरोस् न राज्यले, म पनि गर्छु। राज्यले मलाई राम्रो बिरुवा दियोस्, बिउ दियोस्, अथवा एउटा बिरुवा रोप्दाखेरि 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ तँलाई चाहिँ के अरे उसले पैसा दिनु पर्दैन, पैसा राज्यले हुन्छ।
केही अलि राज्यले नि हातोमालो गरोस्। हजुर हजुर
तँलाई के छ 20 रुपियाँ रोपिस् भनेदेखि प्रति बिरुवा चाहिँ 10 रुपियाँ तँलाई चाहिँ कर छुट दिन्छु भनोस् न मलाई। मैले त त्यो त आम्दानी भयो नि मलाई, भ्याट होइन करको लास्टमा चाहिँ मेरो आयकरको चाहिँ कमाएको पैसा चाहिँ।
हजुर। म छलफललाई छुट्याउन चाहेँ। एकदमै राम्रो छलफल भइरहेको थियो, तर निरन्तर मलाई इसारा आइरहेको छ अलिकता हाम्रो आजको छलफल अलि लामो पनि भयो। अन्य दिनमा म पनि आशा राख्छु यस्तै एकदमै राम्रो बहस पनि आज भइरहेको थियो। वास्तवमा सबैजना मिलेर अलिकता नेपालको समृद्धिको अभियान जुन छ, उद्योगको वातावरण जुन छ, उद्योग मैत्री वातावरण हामी बनाउने अभियानमा लागौँ र यो वीरगञ्जलाई बचाउनको लागि सिर्सिया नदी सफाइको यहाँले जुन जोड्नुभयो त्यसमा पनि हामी लाग्नलाई सबै श्रोता सबै दर्शकहरूलाई म निवेदन गर्न चाहन्छु। आज हामीसँग यो बहसमा जोडिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। यो सिरसा नदी त मेरो त प्राण हो, म त्यति धेरै लागेको छु, तपाईँले देख्नुहुन्न मैले त्यो गर्ने बेला त्यो, किनभने मलाई सजिलो पनि भयो। यहीँको मन्त्री हुनुभयो, त्यो मन्त्री गएर त्यो टोली ल्याएर गएर यसको डिपिआर गरिसकेको छ। त्यही डिपिआरको आधारमा भोलि पर्सि शनिबार एडिबी आउँदैछ, एडिबी आएर त्यो प्रोजेक्ट गरिदियो भनेदेखि वीरगन्जको लागि वरदान हुन्छ। त्यति धेरै गरेको छु।
यहाँहरूको अभियानमा हामी हाम्रो टिमले पनि हाम्रो पनि त्यसमा सहयोग रहन्छ र हामी शुभकामना यहाँलाई दिन्छु, यहाँहरूको त्यो अभियान सफल होस् भन्दै आजको बहसबाट अब अहिलेसम्म हामीलाई सुनेर सहयोग गर्नुहुने र यो छलफल हाम्रो social media YouTube channel नेपाल पोस्ट टिभीमा पनि आएर हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेजहरू, इन्स्टाग्रामहरू, टिकटकमा पनि यहाँले आएर सर्ट भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा आजै बेलुका 6:30 बजेदेखि लिएर 7 बजेसम्म कार्यक्रम रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा सीमाञ्चल बहस सुन्न सक्नुहुन्छ। निवेदनको साथमा हरि गौतम वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष अनुभवी व्यक्तित्वको साथमा म मनोज पटेल पनि ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।